बजे बोलाएको, 2:30 भइसक्यो। कति बेला पुग्छ मलाई थाहा छैन। सो यहाँ चाहिँ ओह्रालो बाटो छ, हस्पिटलको त्यसोमा यस्तो ओह्रालो छ। हेलो गाइस, म चाहिँ इन्टरभ्यू दिएर निस्किसकेको कि कुन ठाउँमा मलाई त्यो पनि थाहा छैन क्या, मलाई बिर्सिहाल्छु, यादै हुन्न मलाई। इन्टरभ्यू ठिक ठिकै भएको छ। अब 4-5 दिनमा भन्छौँ के गर्छौँ, हामीले आशा गर्छौँ गर्दैनौँ भनेर भन्छ। अब त म यहाँदेखि हिँड्दै हिँड्दै लोकेसन हेरेर 4 बजी निस्किन्छु भनेको, सक्छु सक्दिनँ थाहा छैन, तर म जाँदै छु। अनि चावलदेखि मेरो बेस्ट फ्रेन्डको ठाउँमा जान्छु। को बच्चा रुँदैछ बाटो बाटोमा कत्रो करायो। I'm going by walking on a street and मजा त आएर है। इनड्राइभको दाइ पनि कति मजाको मिलेको थियो क्या, गफ गर्दै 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 आयो। Toxic, but don't trust and believe anyone, होइन? आजको दिन पनि यस्तै भयो। आज चाहिँ सन 17 भइसक्यो होला। घर छोडेर आएको पनि 17, 16-17 दिन भइसक्यो। यो चाहिँ लास्टै नराम्रो लागेको थियो यार। म हिजो हराएँ नि त, कहाँ पुगेँ पुगेँ थाहा नै भएन। 8:30 बजी बल्ल घर पुगेको। त्यसो हुँदा चाहिँ लास्टै नराम्रो फिल हुँदो रहेछ। अरू त जस्तै हो। यहाँको बाटो कस्तो राम्रो रहेछ कि जस्तै या बाहिर जस्तो फिल भइरहेछ मलाई। And यस्तो छ क्या यस्तो बाटोहरू। That's it. अनि अरू कन्ट्रीमा हेर्दा जस्तो फिल भइरहेको, बिल्डिङहरू पनि त्यस्तो छ क्या फेरि। This is खै के हो, कहाँको गली हो, नामसाम के पनि थाहा छैन मलाई। I don't know anything. म त बिर्सै बिर्सै गर्छु कि बिर्सिने बानी लागेको छ। विदेशको गल्लीमा भूत आइदिँदैछु भनेर नि त्यस्तो भन्ने पनि आउँदैन जस्तो छ। खै के जुरेको छ भाग्यमा पनि। ये बालुवाटार काठमाडौँ।
ओइ, यो टी-सर्ट त हेर, अस्ति घाम नलागेर यस्तो भएछ।
म फेरि उसलाई भेट्न आइसकेको छु। त्यो मलाई भेट्न कोही पनि आउँदैन।
मार्बल लेखिरहेको छ पछाडि। यहाँ न।
त्यो अलि राम्रो बनाउ न। सब भ्लगमा हाल्नु पऱ्यो कि। भयो।
किन गयो उता।
हेलो गाइस, म चाहिँ अब चिया खान आँटेको छु।
हग्नु आँटेको बनाना।